गत पुस 26 गते बसेको मन्त्रीपरिषद बैठकले 5वटा अध्यादेश जारी गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार राष्ट्रपति पौडेलले पुस 29 गते 4वटा अध्यादेश जारी गर्नुभएको थियो, जसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 रहेका थिए। तर भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 विवादास्पद रहेको भन्दै तत्कालका लागि रोकिएको थियो। पछि माघ 2 गते उक्त विधेयक पनि राष्ट्रपति पौडेलले जारी गर्नुभएको थियो। नेपालको संविधान 2072 को धारा 114 को उपधारा 2 मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेशले ऐन सरह मान्यता पाउने भनिएको छ। तर त्यस्ता अध्यादेशहरू जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गर्नुपर्ने र दुवै सदनले स्वीकार नगरे स्वतः निष्क्रिय हुने संवैधानिक प्रावधान छ। संविधान अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गरेको अध्यादेश दुवै सदनबाट अस्वीकृत भएर निष्क्रिय नभएमा र राष्ट्रपतिले खारेज नगरेको अवस्थामा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुन्छ। सोही अनुसार माघ 18 गते बसेको संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा 6वटा अध्यादेश पेश गरिएको थियो। माघ 24 गते बस्ने बैठकमा ती अध्यादेशहरूलाई निर्णार्थ प्रस्तुत गर्ने भनिएको भए पनि आजका दिनसम्म पनि ती अध्यादेश निर्णार्थ प्रस्तुत हुन भने सकिरहेका छैनन्। तर सरकारको नेतृत्व गरिरहेको एमाले अध्यादेशको जति नै विरोध गरे पनि पारित हुनबाट कसैले रोक्न नसक्ने प्रश्न पारेको छ। दलहरूले साथ र सहयोग नगरे विभिन्न विकल्पहरू खोजिने एमालेको भनाइ छ।
अहिले सरकारले चाहिँ अब जुन हिसाबले अध्यादेशका माध्यमबाट चाहिँ यो क्षेत्रलाई सम्बोधन गर्ने कोसिस गरेको छ, अब अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ।
प्रतिनिधि सभामा कंग्रेस र एमालेको संख्याले मात्रै अध्यादेश स्वीकृत हुने भए पनि राष्ट्रिय सभामा जसपा नेपालको समर्थन आवश्यक छ। सोही कारण सत्तारूढ दलले जसपा नेपालको साथ खोजिरहेको छ। तर जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई ठाडै अस्वीकार गर्दै आइरहेको छ। साथै सरकारमा नै रहेको लोसपा नेपालले पनि भूमि सम्बन्धी अध्यादेशमा साथ दिन नसक्ने बताउँदै आएको छ। दुई दलको असहमतिका बीच पनि अध्यादेशलाई कसरी अगाडि बढाउने भन्ने निक्योल गर्न सत्तारूढ दलहरू छलफलमा व्यस्त बनिरहेका छन्। संघीय संसदमा रहेका सबै दलहरूसँग छलफल गरेर फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकमा अध्यादेश निर्णार्थ प्रस्तुत गर्ने उनीहरूको तयारी छ।
नेपाल सरकारले जारी गरेको अध्यादेशहरू जुन अहिले सङ्घीय संसदको दुवै सदनमा दर्ता भएका छन् र ती अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत गराउनु पर्ने भएको हुनाले त्यसै विषयमा केन्द्रित भएर छलफल भएको छ र अरू समसामयिक राजनीतिक विषयमा पनि केही छलफलहरू भएका छन् र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ। अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ।
वर्तमान सरकारमा संसदका दुई ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले सहित जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल सहभागी छन् भने जनमत पार्टी र जनता समाजवादी पार्टी नेपालले समर्थन मात्रै गरेका छन्। अध्यादेशलाई पारित गर्नका लागि सहयोगी बन्ने जसपा नेपाल र सरकारमा नै रहेको लोसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई समर्थन गर्न नसक्ने प्रश्न पारेसँगै सरकार थप सकसमा पर्ने देखिएको छ। सरोज बस्याल, AP1,